म भागेपछि चाहिँ 1 मन्थ बाद चाहिँ मेरो ढोकभेट खोलिदिनु भयो। अगाडि बोलाउनु भएको थियो, तर अब सम रिजन, अब हिन्दूको चाहिँ अब अलग्गै हुँदो रहेछ क्या रिचुअल्सहरू, त्यसले गर्दा चाहिँ अलिकति डिले भएर चाहिँ 1 मन्थ बाद चाहिँ गरिदिनु भएको थियो है। अनि आमाले चाहिँ मलाई त्यही 1 मन्थ बाद देख्नुभएको क्या, बिहा भएपछि चाहिँ। अब आफ्नो छोरी है, यति प्यारो छोरी, अब कान्छी छोरी, घरको सबै मान्ने, सबै बुझ्ने चाहिँ अब यसरी गएर चाहिँ अब 1 मन्थ बाद भेट्दा त अब अभियसली आमा त्यो 1 मन्थ डल्लै रुनु भएको थियो, मलाई थाहा छ सबै होइन, अब फोनमा पनि बोल्थ्यौँ हामी। तर त्यो ढोकभेटको दिन चाहिँ म यस्तो आफ्नै घर जानु पनि यस्तो बेसी नर्भस भएको कि अब जानु नपर्नु नि, अब गए पनि पहिलेको जस्तै नर्मल हुनु नि, त्यस्तो फिल भयो। अझै मेरो आपा र दादा हुनुहुन्थेन घरमा, पल्टनमै हुनुहुन्थ्यो, छुट्टी पाउनु भएन। आमासँग मात्रै खोलेँ है, पुरा रुनु भयो, सबैजना रुयो त्यो भएकोहरू है।
हजुर, हेरेँ नि मैले भ्लगहरू।
त्यो देख्दा चाहिँ कस्तो लाग्छ क्या मलाई अहिले पनि, कसरी मैले त्यो स्टेज पार गरेँ होला, त्यो फेज कस्तो चाहिँ थियो मेरो। अहिले पनि त्यो भिडियो हेर्छु नि त, कोही कोही बेलामा यस्तो भएको थियो मेरो लाइफमा।